दर्शकबिन, यही ठाउँ हो भगवानले भाँडा दिने ठाउँ, यही ठाउँ हो सेतीदेवी उत्पन्न हुनुभएको ठाउँ, यही ठाउँमा हो शिला नै शिलाले भरिपूर्ण भएर बसेको ठाउँ यही ठाउँ हो।
बनावटी भन्ने कुराहरू होइन, यहाँ आफै उत्पन्न हुनुभएको।
तपाईँ आज आएर धुपबत्ती बाल्नुभयो भने भोलि बिहान तपाईँको भाँडा यहाँ टन्न हुन्छ। दर्शकबिन,
एकदम शक्तिशाली छ, रुखहरू हेऱ्यो त्यत्तिकै छ। यहाँ चाहिँ तपाईँहरूलाई कुनै पनि समस्या छ भने नबनेका कामहरू, बिग्रेका कामहरू यहाँ आएर चाहिँ तपाईँले माग्न सक्नुहुन्छ।
हामी यतिखेर पनौती नगरपालिका वार्ड नम्बर 5 मा छौँ। त्यहाँमाथि पनि सेतीदेवी ऐतिहासिक मन्दिरमा छौँ। तपाईँलाई कुनै पनि समस्या छ, तपाईँ समस्याले चिन्तामा बस्नु भएको छ, अथवा तपाईँ घर परिवारमा झै झगडा भएको छ, अथवा तपाईँ घर परिवारमा सुख शान्ति छैन, अथवा तपाईँ एकदमै गरिबले निमुखा भएर बस्नु भएको छ भने यो मन्दिरमा स्वस्थ मन लिएर आउनुहोस्, हरेक कुराहरू पुग्छ भन्ने कुराहरू हामीले किंवदन्तीले अनुसार सुनेका छौँ।
तपाईँहरू एउटा विश्वास लिएर आउनुहोस्, उहाँहरूले चाहिँ पक्कै पुऱ्याइदिनुहुन्छ।
दर्शकबिन, यतिखेर हामी पनौती नगरपालिकामा छौँ। यतिखेर पनौती नगरपालिका किन आएको भन्ने कुराहरू गर्नुहुन्छ भने भगवान्ले भाँडा दिने ठाउँ, भगवान्ले भाँडा दिने ठाउँमा हामी आएको छौँ। भगवान्ले साथसाथ भाँडा दिनुहुन्छ। दर्शकबिन, यतिखेर पनौती नगरपालिका वार्ड नम्बर 5 लप्सी बोटे तपाईँको ठुलो ढुङ्गे यो देवीथान जङ्गलमा हामी मोहनीको महाराजा, म लगायत मेरो क्यामेराम्यान हामी आएका छौँ। यतिखेर माथि यो उकालो तपाईँले देख्न सक्नुहुन्छ। यो उकालोको बाटो स्यास्यार फ्याफ्या गर्दै देवीको दर्शन गर्ने र देवीलाई दर्शन गर्दै तपाईँको त्यहाँ गएर सम्पूर्ण नेपालीहरूलाई चाहिँ देवीको विषयमा अलिकति जानकारी दिउँ भन्ने हिसाबले हामी यतिखेर आएका छौँ भने केही समय पछाडि हामी देवीथानमा पुग्छौँ। त्यहाँ गएर देवीले जुन भाँडाकुँडा दिनुहुन्छ त्यहाँ गएर प्रत्यक्ष रूपमा हामीले हजुरहरूलाई देखाउनेछौँ। कस्तो छ के छ भन्ने कुराहरू मलाई पनि थाहा छैन। मोहनीको महाराजाले भनिसकेपछि आज मोहनीको महाराजासँग म आएको छु। साँच्चै भन्ने हो भने यो ठाउँमा आइसकेपछि यो थकान, यो स्यास्या सबै कुराहरू हराएर जाँदो रहेछ। हामी यो जङ्गलको बाटो, सल्लाहघारीको बाटो अगाडि माथि सिधै माथि देखाइदिन सक्नुहुन्छ। ठाडै उकालो छ, यहाँसम्म बाटो बनिएको छ भने यहाँबाट माथि चाहिँ अब यो जङ्गलको बाटो हामी हिँड्छौँ र माथि लाग्छौँ। देवीको थानमा पुगिसकेपछि तपाईँलाई देवीले भाँडा दिने ठाउँ हामी देखाउनेछौँ। साथसाथ देवीले भाँडा दिनुहुन्छ भन्ने कुराहरू हामीले सुनेको छौँ। भाँडा देवीले दिनुहुन्छ, तपाईँलाई खाना पकाउनुहुन्छ, तरकारी पकाउनुहुन्छ, सब्जी पकाउनुहुन्छ। तपाईँले कुनै पनि कार्य गर्दाखेरि अथवा विवाह गर्दाखेरि चाहिँ यी सबै विवाहको लागि भाँडा चाहिँ सेती देवीले दिनुहुन्छ भन्ने कुराहरू सुनिसकेपछि हामी यतिखेर जाँदैछौँ देवीको दर्शन गर्नलाई। सिँढीको बाटो छोडेर अहिले यसरी नेचुरल बाटोमा हामी अगाडि बढिरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ सल्लाहघारी नै हो, सल्लाहघारी छ पछाडि, ठाडै उकालो छ।
पुरै सल्लाहगारी छ।
यो उकालो पनि देख्न सक्नुहुन्छ। करिब करिब हामी मन्दिर प्रवेश गर्नको लागि अझै 10 मिनट लाग्छ। हामी जाँदैछौँ, हेर्दै गर्नुहोला। दर्शकबिन, लगभग लगभग हामी सेतीदेवीको स्थानमा आइसकेका छौँ, जहाँ सेतीदेवीले बास गर्नुभएको छ, जहाँ सेतीदेवीले भाँडा दिनुहुन्छ, जहाँ सेतीदेवीको साथसाथ शक्ति पाइन्छ। तपाईँहरूले यहाँ जे मागे पनि त्यही मनोकामना पुरा हुन्छ। तपाईँले जे मागे नि पुग्छ। यो सेतीदेवीको थानमा आएर तपाईँले जे मागे नि पुग्छ। हामी अगाडि जाँदैछौँ अनि त्यहाँ गएर साथसाथ तपाईँलाई दर्शन गराउँदैछौँ। साँच्चै भन्ने हो भने थकान भनेको के हो भन्ने कुराहरू मस्तिष्कमै छैन। हाम्रो क्यामेराम्यान भाइ चाहिँ निकै थाकेको छ, गलेको छ, थुचुक थुचुक बस्न खोजेको छ। तर पनि मैले हैसे भनेर सेतीदेवीलाई पुकार गर्दै हाम्रो क्यामेराम्यान भाइलाई शक्ति दिनुहोस् भनेको छु। क्यामेराम्यानको हालत एकदम थकित भइसकेको छ, एकदम गाह्रो भइसकेको छ। त्यो ठाउँमा चाहिँ खोक्दैछ, तपाईँले देखिरहनु भएको छ। तर हामी चाहिँ मस्तले हिँडिरहेका छौँ। उहाँ तलबाट मोहनीको महाराजालाई लाइभ गरिरहनु भएको छ। साँच्चै यो शक्तिपीठ, ऐतिहासिक शक्तिपीठ, यो मन्दिरमा आउन पाउँदाखेरि, दर्शन गर्न पाउँदाखेरि निकै खुसी छु, पैसा ढल्ने बेला भइसक्यो।
यस्तो उकालो कहिले चढायो।
लगभग हामी यतिखेर सेतीदेवी स्थानमा आइसकेको छौँ भने यहाँ शिला देख्न सक्नुहुन्छ, नागको शिला हामीले दर्शन गरेको छौँ। पहिला सुरुमा नागको शिलालाई दर्शन गरेर हामी अगाडि बढ्दैछौँ। दर्शकबिन, यदि तपाईँहरू काठमाडौँबाट आउनुहुन्छ अथवा कुनै पनि जिल्लाबाट आउनुहुन्छ भने तपाईँहरूलाई यहाँ बस्नको व्यवस्था पनि छ। माथिबाट आकाशबाट पानीहरू झऱ्यो भने अथवा तपाईँहरू बत्ती बाल्न आउनु भएको छ अथवा यहाँ वनभोजको लागि आउनु भएको छ भने पनि यहाँ बस्नको लागि अति उत्तम ठाउँ छ। जुत्ता यहीँ खोलेर जानुपर्ने हो। ल, हामी अब लगभग थानमा आइसकेका छौँ भने हामीले जुत्ता यहीँ खोल्दैछौँ। जुत्ता यहाँ खोलेर त्यसपछि जाँदैछौँ। दर्शकबिन, यतिखेर पनौती नगरपालिका वार्ड नम्बर 5 सेतीदेवीले भाँडा दिने ठाउँमा हामी आइसकेका छौँ भने तपाईँहरूले यहीँबाट सेती गणेशलाई दर्शन गर्न सक्नुहुन्छ। यहाँ प्रत्यक्ष रूपमा यही ठाउँको पनौती नगरपालिका वार्ड नम्बर 5 को मोहनीको महाराजसँग पनि मैले कुराकानी गर्दैछु। आउनुहोस्, कति पनि ढिलो नगरिकन कुराकानी गरौँ। यहाँनिर के के छ गुरु?
यो यहाँ चाहिँ यो सेतीदेवीको चाहिँ यो पहिला हामी यहाँ सिन्ठाउँमा चाहिँ गणेश भगवानको चाहिँ पहिला गणेश भगवानलाई चाहिँ हामीले पूजाआजा गरेर यहाँबाट हामीले गणेश भगवानलाई पूजा गर्छौँ र उहाँको दर्शन गरेपछि आकृति पनि पुरै हेर्नुहोस् न, तपाईँको पुरै गणेश भगवानको पुरै एउटा आकृति छ भने पहिला भगवानलाई चाहिँ यो चाहिँ एकदम पुरानो शिला चाहिँ यहाँ यो भगवान गणेशको चाहिँ यहाँ शिला भएको कारणले गर्दाखेरि चाहिँ मेन यहाँ छ। हामीले यहाँ पहिला हामीले जे काम गर्दा नि सेती गणेशलाई नै हामीले सङ्कल्प गरेर गर्नुपर्ने कुरा हुन्छ। त्यही भएर फर्स्टमा अगाडि नै चाहिँ सेती गणेशको चाहिँ छ भने
दर्शकबिन, यहाँनिर साथसाथ गणेश भगवानको दर्शन गर्न सक्नुहुन्छ। सुरुवातमै सिँढी चढ्नुभन्दा अगाडि नै तपाईँले साथसाथ यहीँ अर्ग्यानिक तपाईँको यो अर्ग्यानिक शिलाजितलाई चाहिँ अथवा शिलाजीलाई चाहिँ हामीले दर्शन गरेर सेती गणेशको दर्शन गरेर हामी अगाडि बढ्न सक्छौँ, होइन गुरु?
हजुर।
अब हामी अगाडि जाँदैछौँ।
अगाडि चाहिँ माथि गएर चाहिँ पहिला सेती गणेशको छ भने त्यसपछि दोस्रोमा चाहिँ तपाईँको शिव भगवान हुनुहुन्छ। शिव भगवान पनि तपाईँको यहाँ यहीँ शिला उत्पन्न भएको कुरा हो। त्यसले गर्दाखेरि त्यस्तो अरू बनावट भन्ने कुराहरू हुँदैन हामी कहाँ यहाँ। हाम्रो यो पुरानो कालदेखि चल्दै आएको कुरा हो।
हजुर। दर्शकबिन, यहाँनिर अर्को शिला देख्न सक्नुहुन्छ, साथसाथ शिव भगवानको शिला।
यो चाहिँ शिव भगवानको शिला पुरै शिव भगवानको,
दर्शकबिन, यहाँ शिव भगवानको शिला तपाईँले देख्न सक्नुहुन्छ, साथसाथ दर्शन गर्न सक्नुहुन्छ। सुरुवातमा तपाईँले गणेश भगवानको दर्शन गर्न सक्नुहुन्छ भने सँगै तपाईँले फेरि यहाँ आएर शिव भगवानलाई दर्शन गर्न सक्नुहुन्छ। तपाईँले शिव भगवानको यहाँनिर पछि ल्याएर राखेको यो शिव भगवानको मूर्ति देख्न सक्नुहुन्छ, शिव भगवानको शिवलिङ्ग देख्न सक्नुहुन्छ। यहाँ शिव भगवान साथसाथ प्रकट हुनुभएको छ। दर्शकबिन, सँगै तपाईँले शिवजीको दर्शन गरिसकेपछि अब हामी माथि लाग्छौँ, होइन त गुरु?
जहाँ बाबुबाजेदेखि पूर्वकालदेखि नै भाँडाकुँडाहरू दिने ठाउँमा तपाईँको पूजाआजा हरेक बिहे वर्तमानको लागि चाहिँ भाँडा भोलि आवश्यकता हुँदाखेरि चाहिँ भोलिपल्ट अघिल्लो दिन आएर चाहिँ धुपद्वार गरेपछि भोलिपल्ट चाहिँ भाँडा ल्याएर राखिदिने ठाउँमा चाहिँ सेती देवीको मेन शिला।
हामी जाँदैछौँ।
यहाँ पनि तपाईँको त्यस्तो बनावटी भन्ने कुराहरू होइन, यहाँ आफै उत्पन्न हुनुभएको एउटा शिलाबाट चाहिँ ठुल्लुमे देवी सेती देवीको चाहिँ यो चाहिँ एउटा ऊ हो।
दर्शकबिन, मोहनीको महाराजाले भनेका कुराहरू सुनिसक्नु भएको छ भने साथसाथ सेती देवीको शिलामा हामी आइपुगेको छौँ भने अब भाँडा कहाँबाट दिनुहुन्छ त? यही कप्चराबाट चाहिँ भाँडाकुँडाहरू भगवान्ले दिनुहुन्छ भन्ने कुराहरू कतिलाई विश्वास नलाग्ला, तर साथसाथ आज आएर तपाईँलाई मैले यहाँ दर्शन गराउँदैछु। यही कप्चरा हो, यही कप्चराबाट चाहिँ भगवान्ले भाँडा दिनुहुन्छ। भोलिपल्ट यहाँ आउँदाखेरि भाँडै भाँडा हुन्छ, तर आज आएर तपाईँले धुपबत्ती बाल्नुभयो भने भोलि चाहिँ यहाँ भाँडै भाँडा हुन्छ। दर्शकबिन, यदि तपाईँलाई विश्वास लाग्दैन भने पनौती नगरपालिका वार्ड नम्बर 5 मा आएर यहाँ साथसाथ आएर तपाईँहरूले दर्शन गर्न सक्नुहुन्छ। तपाईँलाई यदि भाँडा चाहिएको छ भने यहाँबाट भाँडा लान सक्नुहुन्छ। यदि कुरा हो कि तपाईँले यहाँ आएर तपाईँले धुपबत्ती बाल्नु पर्यो, मन शुद्ध गरेर आउनु पर्यो, मन शुद्ध गरेर आउनुभयो भने यहाँ आइसकेपछि साथसाथ सेती देवीले भोलिपल्ट बिहानमा भाँडाकुँडा यहाँ टन्न राखिदिनुहुन्छ। दर्शकबिन, साँच्चै भन्ने हो भने यो एकदमै ऐतिहासिक मन्दिर हो, यो ऐतिहासिक शिला हो। तपाईँको दुईटा यतापट्टि पत्थर, यतापट्टि शिला, यतापट्टि शिला, दुईटा शिलाको बिचमा तपाईँको रुख छ भने यही रुखको कप्चराबाट सेती देवीले भाँडा दिनुहुन्छ भन्ने कुराहरू तपाईँलाई विश्वास नलाग्न सक्छ। दर्शकबिन, साथसाथ तपाईँलाई म यहीँ आएर रिपोर्टिङ गरिरहेको छु। तपाईँले कुनै पनि कुराहरू मन स्वच्छ बनाएर कुनै पनि कुराहरू तपाईँले माग्नुभयो भने हरेक कुराहरू पुग्ने किंवदन्ती भनाइ छ। दर्शकबिन, तपाईँलाई जुनसुकै रोगबेत लागेको छ, तपाईँलाई कुनै पनि समस्याले एकदम चिन्तित हुनुहुन्छ भने तपाईँलाई साथसाथ मैले यहाँ आएर दर्शन गराएको छु।
यहाँ आएर तपाईँले धुप बत्ती राम्रोसँग स्वच्छ मन लिएर आउनुभयो भने तपाईँको हरेक कामहरू, नबनेका कामहरू पनि पुग्नेछ दर्शकवृन्द, पुरा हुनेछ।